हिजो मात्रै फ्याक्ट पत्रिकाले मलाई सतायो। यहाँ मेरो कुनै सम्बन्ध थिएन त्यसमा, न म त्यहाँ कसैलाई भेट्न गएको थिएँ, न जान सायद यहाँबाट सुरु भयो, दिल्लीजी तपाईँ त के अरे तपाईँले त बयान लिन आउनु भएको छ अरे भनेर। म जब कि एउटा मुख्यमन्त्रीको हैसियतले अगाडि पुलिस हुन्छ, पछाडि पुलिस हुन्छ, त्यति पनि उहाँहरूलाई थाहा हुँदैन कि पुलिसले थुन्यो भने त त्यो पुलिसले थुन्न जाने ठाउँै हुँदैन, खोज्न जाने ठाउँै हुँदैन, भागेर जाने ठाउँै पनि हुँदैन। त्यस्तो फ्याक्ट के अरे समाचारले यस्तो दुःख दिन्छ कहिले कहिले चाहिँ मानिसहरूलाई। त्यो तपाईँहरूलाई यो पत्रिका जगतलाई मात्रै होइन, त्यस्तो समाचारलाई प्रजातन्त्रलाई पनि कमजोर पार्छ। अहिले जुन हामीले मिसनको कुराहरू गरिरहेका छौँ, भ्रष्टाचारको मिसनलाई पनि कमजोर पार्छ। किनभने सत्य तथ्य हो कि होइन, समाचारमा आयो कि सत्य तथ्य नहुन सक्छ भन्ने कुराहरू जब आउँछ त्यतिखेर प्रजातन्त्रलाई धेरै कमजोर बनाउँछ। हिजो मैले फ्याक्ट न्युज आउनुसाथ मलाई लाग्यो अब मेरो पाइलाहरू अब चाहिँ मैले कति पाइला अगाडि बढाउने, कुन कुन कुरामा अगाडि बढाउने, आफै पनि सहज भएर हामीले अगाडि बढाउनु पर्छ। र यो मिडिया र हामी पत्रकारितालाई हामीले सही दिशामा हामीले पत्रकार महासङ्घसँग उहाँहरूको पेसागत सुरक्षा गर्न सक्यौँ भने मात्रै यो अगाडि बढ्छ, होइन भने फ्याक्ट न्युज अगाडि बढ्दै जान्छ। एउटालाई फ्याक्ट न्युज लेख्यो भने म कहाँ आउँछ कि, मलाई केही गरिदिन्छ कि, मैले केही त्योबाट बेनिफिट पाउँछु कि, यसलाई सिद्ध्याउन पायो भने अर्कोले चान्स पायो भने यो मेरो मान्छे आएर अझ हुन्छ कि भन्ने कुराहरूलाई भएर पनि यस्तो आउँछ जस्तो लाग्छ।